जय श्री हरि, जय श्री महालक्ष्मी नमः। प्रिय भक्त सज्जन, लक्ष्मी पूजा तिहारमा रहेको लक्ष्मी पूजाको तिथि मिति के रहेको छ र हामीले विशेष गरेर लक्ष्मी पूजा गर्ने समय कति बजी रहेको छ, कति बजेको समयबाट तपाई हामीले सुरु गर्न सक्दछौँ लक्ष्मी पूजा, र लक्ष्मी पूजाको व्रत पूजा विधिहरू के रहेको छ, के के सामग्रीहरू तपाई हामीलाई चाहिन्छ हैन, र लक्ष्मी पूजा गर्ने स्थानमा जहाँ हजुरले धनतेरसको दिन विशेष गरेर कुबेर देवताको पूजा गर्नुहुन्छ त्यहाँ विशेष लक्ष्मीजीको पनि पूजा गरिन्छ र लक्ष्मी पूजा गर्ने स्थानमा कुन कुन देवताको स्थापना गर्नुपर्दछ, कुन कुन देवताको पूजा गर्नुपर्दछ, लक्ष्मी पूजाको दिन बिहानैदेखि लिएर साँझसम्मका कर्महरू के के छन् हैन। यदि तपाई हामीले नियमपूर्वक विधिपूर्वक नियमको पालना गरेर लक्ष्मी पूजाको दिन बिहानैबाट यस्ता कर्महरू गरेर अगाडि बढ्दछौँ भनेदेखि अत्यन्तै अत्यन्तै राम्रो हुन्छ। यस्तो दिव्य प्रस्तुति हजुरले अवश्य हेर्नुहोला। हजुरहरूलाई सरलको लागि, हजुरहरूलाई जानकारीको लागि मैले यस भिडियो बनाएको छु। भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला र जानकारी प्राप्त गर्नुहोला। यस्तो दिव्य प्रस्तुति यदि तपाईले यो सुन्नुहुन्छ र यो हेर्नुहुन्छ बुझ्नुहुन्छ भनेदेखि घरमा सदैव सुख शान्ति समृद्धि चाहिँ प्राप्त हुने गर्दछ। विशेष गरेर कुबेर देवताको, गणेश भगवानको, माता लक्ष्मीको चाहिँ नि कृपा बर्सिने गर्दछ। तपाईको घरमा कुनै विघ्न बाधाहरू आउँदैनन्। सदैव तपाईलाई चाहिँ नि विशेष गरेर कुबेर देवताको, कुबेर देवता भनेका धनका मालिक पनि मानिन्छन्। हजुरले यसरी विधिवत विधिपूर्वक नियम पुर्याएर लक्ष्मी पूजाको दिन विशेष गरेर यसरी लक्ष्मी पूजा गर्नुभयो। सम्पूर्ण म हजुरहरूलाई विधि पनि बताउने छु, के के सामग्रीहरू हामीले राख्नु पर्दछ, कुन कुन देवताको स्थापना गर्नुपर्दछ, के कसरी पूजा गर्न सक्दछौँ, पूजा गर्ने मन्त्रहरू के रहेका छन्, यस्ता सम्पूर्ण जानकारी लिएर म उपस्थित छु। सधैँ झैँ आचार्य बालकृष्ण खतिवडा भने हजुरहरू सबैलाई यस धार्मिक चिन्तन परिवारमा धेरै धेरै स्वागत गर्न चाहन्छु। अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य सब्सक्राइब गरेर साथ दिनुहोला, किनभने हामीले यस्तै व्रतविधि भिडियोहरू, शास्त्र सम्बन्धी शास्त्रसँग जोडिएका सम्पूर्ण भिडियोहरू, पूजाका भिडियोहरू, कथा लगायत सम्पूर्ण यस धार्मिक चिन्तन युट्युब च्यानलको माध्यमबाट हामीले राख्दै आइरहेका छौँ। हजुरहरूले सब्सक्राइब गरेर अवश्य साथ दिनुहुन्छ भन्ने मैले आशा गरेको छु भन्दै आउनुहोस्। अब आउँदै गरेको महान चाड दीपावली लक्ष्मी पूजाको पनि हजुरहरू विश्वभरि छरिएर बस्नुभएका सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनी आमा बुबा सम्पूर्णमा यस महान चाड दीपावलीको अनन्त अनन्त शुभकामना व्यक्त गर्दै म आजको प्रस्तुतिलाई अगाडि बढाउने अनुमति चाहन्छु। हो प्रिय भक्त सज्जन, सर्वप्रथम त हामी तिथि मितिबाट कुरा गरौँ। लक्ष्मी पूजा, तिहारको लक्ष्मी पूजा कहिले रहेको छ त भन्दा विक्रम सम्वत 2082 साल सोमबारको दिन तपाई हामीलाई 3 गतेको दिन तपाई हामीलाई चाहिँ नि लक्ष्मी पूजा प्राप्त भएको छ र यस दिनमा हामीले विशेष गरेर माता लक्ष्मी, गणेश भगवान, कुबेर देवताको पूजा आराधना गरेर घरमा सुख शान्ति समृद्धि र धन धान्य सौभाग्य प्राप्त गराउने यो सबैभन्दा ठुलो अवसर पनि हो। तर तपाई हामीलाई साँझको समयमा औँसी प्राप्त भएको छ। त्यसो हुँदाखेरि हामीले साँझको समयमै चाहिँ नि यो लक्ष्मी पूजा गर्नुपर्दछ हैन। अब किनभने 3 बजे पछि बल्ल हामीलाई चाहिँ नि औँसी अमावस्या तिथि प्राप्त भएको हुँदाखेरि यस दिनमा भनेको तपाई हामीले 3 बजे पछाडि नै लक्ष्मीजीको हामीले तयार गर्ने, लक्ष्मी पूजाको लागि तयारहरू गर्न सक्दछौँ। त्योभन्दा अगाडि भनेको हामीलाई चतुर्दशी पर्यन्त अमावस्या तिथि परेको हुँदाखेरि त्यस दिनको दिन बिहानको समयमा नर्के चतुर्दशी, नर्के फाल्नेदेखि लिएर यस्ता सम्पूर्ण कर्महरू तपाई हामीले गर्नुपर्दछ हैन। कार्तिक 3 गते हामीलाई चाहिँ नि लक्ष्मी पूजा प्राप्त भएको छ। अब लक्ष्मी पूजा गर्ने समय कति बजी रहेको छ त भन्दाखेरि जसलाई वृषभ काल भनिन्छ, यो वृषभ कालको समयमा यदि तपाई हामीले लक्ष्मी पूजा गर्दछौँ भनेदेखि यो अत्यन्तै शुभ मानिन्छ। अब समय कति बजी रहेको छ त भन्दाखेरि 6 बजेर साँझको 6 बजेर 52 मिनटदेखि लिएर 8 बजेर 47 मिनटसम्म चाहिँ यो अत्यन्तै शुभ समय चाहिँ नि रहेको छ। यो अवधिमा हामीले विशेष गरेर लक्ष्मीजीको, कुबेर देवताको, भगवान गणेशको पूजा गरेर अगाडि बढ्यौँ भनेदेखि अत्यन्तै अत्यन्तै शुभ हुने गर्दछ। अब प्रिय भक्त सज्जन, लक्ष्मी पूजाको दिन बिहानको समयमा बिहानै ब्रह्म मुहूर्तमा उठ्ने, स्नान गरिसके पछाडि अब विशेष गरेर हजुरले आफ्नो शुद्ध वस्त्र धारण गर्ने। शुद्ध वस्त्र धारण गरिसकेपछि त्यस दिनमा हामीले व्रत जो बस्नु पर्दछ। हेर्नुहोस् है, यो खाएर प्याज लसुन त अब तपाईँ हामीले यसै पनि खाँदैनौँ होइन। प्रति वर्ष तपाईँ हामीले चाहिँ नि लक्ष्मी पूजा विशेष गरेर गर्दै आइरहेका छौँ र हामीले पनि यस भिडियोको माध्यमबाट जानकारी दिँदै आइरहेका छौँ। र पनि यस दिनमा भनेको विशेष व्रतै बस्नु पर्दछ। यस्ता चिया, चिनी, पानी, नुनहरू जस्ता पानी हामीले खान सक्दछौँ भनेदेखि चिनी भयो, चियाहरू भयो, नुन भयो, अब प्याज लसुन त तपाईँ हामीलाई थाहा छँदैछ, तपाईँ हामीले खाँदैनौँ होइन। तपाईँ हामीले अब सबैले गर्दै आइरहेका छौँ। यस्ता चिजहरू, अशुद्ध चिजहरू यस दिनमा तपाईँ हामीले गर्नु हुँदैन। बिहानैबाट नियमको भने पालना गरेर अगाडि बढ्नु पर्दछ। यो कुरामा भने हजुरले ख्याल गरेर अगाडि बढ्नुहोला। र यसै दिनको दिन हामीलाई कुकुर तिहार पनि परेको छ। बिहानको समयमा हामीले कुकुर तिहार पनि मनाउँछौँ र त्यसै गरेर नर्के चतुर्दशी, नर्के फाल्ने पनि हामीले बिहानकै दिनबाट कर्म गरेर सक्दछौँ। अब दिनभरिको समयमा तपाईँ हामीले सुत्नु हुँदैन, कसैसँग रिसाउनु हुँदैन, कसैलाई नराम्रो विचार राख्नु हुँदैन। अब दिनभरि पनि हामीले भगवानको भजनहरू गाउने, पाठहरू, कथा आदि इत्यादि लक्ष्मीजीका कथाहरू चाहिँ श्रवण गर्ने होइन, भगवानका नामहरू जाप गर्ने, आफ्ना गुरुले दिएका मन्त्रहरू छन् भनेदेखि मन्त्रहरूको चाहिँ नि जाप गर्नुपर्दछ। दिनभरिको समयमा पनि यी कर्महरू गरेर हामी अगाडि बढ्नु पर्दछ। विशेष गरेर लक्ष्मी पूजाको दिनमा यो कुरालाई पनि हजुरले ख्याल गरेर अगाडि बढ्नुभयो भने अत्यन्तै अत्यन्तै राम्रो हुन्छ। हो प्रिय भक्त सज्जन, अब हामी कुरा गरौँ साँझको समयमा। हामी अब आइसक्यौँ, सबै नियमहरूको पालना गरेर अब साँझको समयमा हामी आइसक्यौँ, जहाँ अब हामी लक्ष्मीजीको पूजा गर्दैछौँ। अब लक्ष्मीजीको पूजा गर्नको लागि हामी सर्वप्रथम त लक्ष्मी पूजा गर्ने, जहाँ हजुरले धनतेरस मनाउनु भएको थियो, जहाँ हजुरले आफ्ना देवी देवताहरू राख्नु भएको छ, जहाँ हजुरको आफ्नो पूजा कोठा घर छ, त्यहाँ प्रवेश गर्नुहोस्। र त्यहाँ गइसके पछाडि हजुरले आफ्नो एउटा कुश, अनिवार्य आफ्नो घरमा, हर कोहीको घरमा पनि कुश हुन्छ, यदि छैन भने पनि हजुरले दुबो ल्याएर पनि गर्न सक्नुहुन्छ। र अब विशेष गरेर हामीले पूजा स्थानमा जहाँ हामीले लक्ष्मीजीको पूजा गर्दैछौँ, अब त्यहाँनिर हामीले दियो, कलश, गणेश, हैन, म हजुरहरूलाई यहाँ चित्र बनाएर पनि देखाइदिन्छु के के सामग्री कहाँ कहाँ राख्ने। यसकै आधारमा पनि हजुरहरूले चाहिँ यसरी आफ्नो पूजा स्थानमा राख्न सक्नुहुन्छ। दियो, कलश, गणेश, हैन, विभिन्न यन्त्रहरू, हजुरले कुबेरको यन्त्र, लक्ष्मी श्री यन्त्रहरू पनि राख्न सक्नुहुनेछ। र विशेष गरेर माझमा जहाँ हजुरले विशेष धनतेरसको पूजा गर्नुभएको थियो त्यहाँ भने हामीले लक्ष्मीजीको स्थापना गर्दैछौँ। यसको पनि म विधि हजुरहरूलाई बताउँदैछु। अब सर्वप्रथम त हामीले पूजन सामग्रीहरू सबै स्थापना गरिसके पछाडि अब आफ्नो आसनमा बस्ने, अनि जो तिलानी जल बनाइएको हुन्छ, जौ, तेल, कुश, चन्दन, अक्षता, फुल राखेर हामीले तिलानी जल, कर्मपात्रको जल पनि भन्ने गर्दछौँ। यो जल सर्वप्रथम त आफ्नो शरीरमा सबैतिर छर्कने। ओम अपवित्र पवित्रो वा सर्वगस्तम गतो विव यस्मरेत पुण्डरीकाक्षम सबाहाभ्यन्तरा सूची, सबैतिर सूची गराउने, आफूलाई पनि गराउने, आफू बस्ने स्थानमा र देवी देवतालाई स्थापना गरेको ठाउँमा पनि वरिपरि सबैतिर हामीले चाहिँ नि छर्किनु पर्दछ। मैले यहाँनिर एउटा कुरा अलिकति छुटाइछु हजुरलाई। हजुरले दिउँसोको समयमा थोरै गौमूत्र अथवा गङ्गाजल छर्केर आफ्नो घर वरिपरि लिपलाप गर्ने, सरसफाइहरू सबै गरेर पोचाहरू थोरै गौमूत्र अत्यन्तै शुभ मानिन्छ हैन। जहाँ सुगन्ध छ त्यहाँनिर माता लक्ष्मीको चाहिँ नि आगमन हुन्छ। तपाईँको घरमा स्वयं माता लक्ष्मी आउनुहुन्छ भनेर पनि शास्त्रहरूमा वर्णन गरिएको छ हैन। यसरी चाहिँ नि हजुरले आफ्नो घरमा पनि फोहोरहरू कचडाहरू नराख्नुहोला, सबै सम्पूर्ण सरसफाइ गरेर नै हजुरहरू अगाडि बढ्नुहोला। र अब हामी लक्ष्मी पूजाको समयमा आइसकेका छौँ। हामीले सबै देवी देवता, दियो, कलश, गणेश पनि हामीले स्थापना गरिसकेका छौँ। मैले हजुरलाई चित्रमा पनि देखाइदिएको छु।
र अब त्यसै गरेर हामीले सबै थापना गरिसके पछाडि आसनमा बस्ने, आफ्नो शरीरलाई शुद्ध गराएर अब भनेको हजुरले दीपम बाल्ने, दियोलाई बालिदिने, दीपम प्रज्वलित गर्ने हैन। ओम दीप नारायणाय नमः भनेर हजुरले यो मन्त्रद्वारा आफ्नो विशेष गरेर दीपलाई चाहिँ नि बाल्ने। यदि मन्त्र आउँछ भनेदेखि दीपम करोतु कल्याणम आरोग्यम सुख सम्पदा ज्ञान ज्योति प्रकाशाय दीप ज्योतिर नमस्तुते भनेर फुल लिएर नमस्कार गरेर दीप नारायण भगवानमा हजुरले यसरी अर्पण गरिदिनु होला। अब दियो बालिसके पछाडि हामीले विशेष गरेर आफ्नो सङ्कल्प गर्दछौँ। सङ्कल्प गर्दाखेरि के भनेर गर्ने त भन्दाखेरि आजको यो विशेष दिनमा मैले विशेष गरेर माता लक्ष्मीको, कुबेर देवताको, गणेश भगवानको, स्थापित देवी देवता, सम्पूर्ण देवी देवताको, योगिनी देवताको, नवग्रह मण्डल देवताको आदि हजुरले जे जति जान्नु भएको छ ती सम्पूर्ण देवी देवतालाई सम्झेर आज विशेष म लक्ष्मी पूजा गर्दैछु भनेर हजुरले यसरी आफ्नो प्रतिज्ञा सङ्कल्प चाहिँ नि थोरै जौ कुश जल जो तिलानी जल बनाइएको हुन्छ त्यही जल हातमा लिएर हजुरले भुइँमा अगाडिपट्टि यसरी आफ्ना मनोकामनाहरू सम्झेर यसरी पूजा गर्दैछु भनेर सम्झेर हजुरले छोडिदिनु होला। अब त्यस पछाडि हामीले भनेको एउटा गौदान गर्नुपर्दछ। अब गौदान गर्नका लागि हजुरको घरमा कोही भान्जा भान्जी हुनुहुन्छ उतिखेरै भने त हजुरले विशेष आफ्नो सम्झेर चाहिँ नि विशेष गौदान भनेर दिन सक्नुहुन्छ। हजुरले यदि त्यो हुनुहुन्न भने भोलि पर्सिपल्ट पनि हजुरले छुट्याइदिएर अन्त्य कतै राखेर गुरुजनहरूलाई अथवा भान्जा भान्जी ज्वाइँ चेला होइन जसलाई पनि हजुरलाई जसरी सहज हुन्छ त्यसरी आफ्नो गौदान पनि अलग्गै राख्नुहोला। मैले गाई पनि दान गरेँ भनेर यसरी सम्झिनुहोला। अब विशेष गरेर गौदान पनि गरिसके पछाडि अब हामीले के गर्दछौँ त भन्दाखेरिमा अब भनेको विशेष गणेश भगवानको आराधना गर्दछौँ। गणेश भगवानलाई अत्यन्तै प्रिय भनेको दुबो र गणेश भगवानमा तुलसी चढ्दैन, तुलसी भने गणेश भगवानमा नचढाउनु होला। यो कुरामा हजुरले ध्यान राख्नुहोला, ख्याल गरेर अगाडि बढ्नुहोला। अब हामीले गणेश भगवानलाई एउटा सिङ्गो फल लिन्छौँ, दुबो लिन्छौँ होइन। विशेष गरेर गणेश भगवानलाई सम्झन्छौँ, ओम गं गणपतये नमः, ओम गं गणपतये नमः। मेरा घरमा त्यस्ता कुनै विघ्न बाधाहरू नआउन्, सदैव राम्रो होस्, कुनै कामहरूमा रुकावटहरू नआओस्, सदैव गणेश भगवानको रिद्धि सिद्धि बुद्धि, मेरो बुद्धिमा गणेश भगवान बस्नुहोला होइन। हामीले धन मात्रै कमाएर पनि के गर्नु, यदि हाम्रो बुद्धि छैन भने त्यो धन त्यसै व्यर्थ भएर जाने गर्दछ। त्यसैले यस्ता बुद्धि विवेक विघ्न बाधा हरण गर्ने को हुन् त भन्दाखेरि गणेश भगवान। सर्वप्रथम सबैभन्दा पहिला भगवान गणेशजीलाई सम्झनु पर्दछ। यसरी हजुरले गणेशजीलाई सम्झेर फुल, दुबो, रातो फुल होइन, फल, जनै सुपारी, रातो वस्त्र यसरी भगवान गणेशजीलाई अर्पण गरिसके पछाडि अब हजुरले भनेको दियोलाई पूजा गरिदिनु। चन्दन, अक्षता, फुल होइन, पञ्चोपचार। अब लङ सुङमेलको जल बनाउनु भएको छ भने पञ्चामृत बनाउनु पर्यो, अर्घ बनाउनु पर्यो। हामीले अर्घ बनाउनका लागि दही, दुध, घिउ, मह, चन्दन, अक्षता, फुल, सुपारी आदि राखेर हामीले यसरी चाहिँ नि अर्घ निर्माण गर्न सक्दछौँ। पञ्चामृत बनाउनु पर्यो, लङ सुङमेल कपुरको जल बनाउनु पर्यो। अगाडि नै हामीले तिलानी जल चाहिँ नि कर्मपात्र जल बनाइसकेका छौँ र चन्दन, अक्षता, रोली, अबिर, केसरी आदि पूजा गर्ने सामग्रीहरू, फल, फुल, धूप, दीप, नैवेद्यहरू हामीले अगाडि नै सबै तयार पारिसकेका हुन्छौँ। त्यसो हुँदाखेरि यिनै सबै सामग्रीहरूले अब भनेको हामीले गणेश भगवानको पूजा गर्दैछौँ, दीप नारायण भगवानको पूजा गर्दैछौँ। दीप नारायणाय नमः भन्दै हरेक चिज हजुरले चढाउन सक्नुहुन्छ। गणेशजीको पूजा गर्दाखेरि ओम गं गणपतये नमः भन्दै हजुरले चाहिँ नि यसरी पूजा गर्न सक्नुहुन्छ। र विशेष गरेर अब वरुण देवताको जहाँ हामीले कलशको स्थापना गरेका हुन्छौँ त्यसमा धान, चामल अनि त्यहाँबाट कलश राखेका हुन्छौँ होइन। कलश राखेर कलशमाथि चाहिँ नि आँप, वर, पिपल, स्वामीका पातहरू राखेका हुन्छौँ। यो कलशमा हजुरले सबै देवी देवतालाई सम्झेर पूजा गर्ने, विशेष गरेर वरुण देवतालाई सम्झेर पूजा गर्ने, लक्ष्मीजीलाई सम्झेर त्यही कलशमा पनि पूजा गर्न सक्नुहुन्छ होइन। योगिनी देवताहरू, नवग्रह देवताहरू, सबै देवी देवतालाई सम्झेर समग्रमा त्यही कलशमा हजुरले मजाले पूजा गर्न सक्नुहुनेछ। प्रत्येक देवी देवताको नाम हजुरले ओम वरुण देवताभ्यो नमः, ओम नवग्रहेभ्यो नमः, ओम माता लक्ष्मी नमः, यसरी चाहिँ नि प्रत्येक हजुरले जति सम्झिनुहुन्छ हो त्यसरी नै हजुरले यसरी पूजा गर्न सक्नुहुनेछ। अब दियो कलश गणेश पूजा गरिसके पछाडि अब विशेष गरेर हामीले माता लक्ष्मीको स्थापना गर्दैछौँ। अब ठ्याक्क हामीले बीचमा स्थापना गर्नुपर्दछ। त्यसमा पनि धान चामल, चामलमाथि कलश र कलशमाथि थाली राखेर विशेष हामीले 8वटा सुनका सिक्का छन् भने अत्यन्तै राम्रो। यदि त्यो पनि छैन भनेदेखि हामीले सिक्का पैसा पनि राख्न सक्दछौँ। यदि सिक्का पैसा पनि सम्भव भएन हामीसँग भनेदेखि 8वटा सुपारी राख्न सक्दछौँ। त्यो पनि सम्भव भएन हामीसँग भनेदेखि हामीले फुल मात्रै राखेर पनि यसरी माता लक्ष्मीको पूजा गर्न सक्दछौँ हैन। अब यति तयार गरिसके पछाडि हामीले बाहिर अष्टदल बनाइएको हुन्छ र त्यसै गरेर हामीले अर्घ पनि त्यहाँनिर दिइन्छ। अर्घ दिइसके पछाडि अब हामी बाहिर जाने, उत्तर फर्किने र हे लक्ष्मी माता मेरो घरमा आउनुहोला, मेरो घरमा प्रवेश गर्नुहोला भनेर लक्ष्मी मातालाई बाहिर गएर बोलाएर लिएर आउने। अब बोलाउँदाखेरि हजुरले बाहिर आउँदै दियोहरू बालिदिनु पर्दछ, क्यान्डलहरू बालिदिनु पर्दछ, उज्यालो बनाउनु पर्दछ आफ्नो घरलाई चाहिँ नि होइन। बत्तीहरू बालेर ढोकामा बाल्ने, बाहिर आउँदै बाल्ने, सबै घरलाई उज्यालो बनाउनु पर्दछ। जहाँ उज्यालो हुन्छ, जहाँ राम्रो हुन्छ, त्यहाँ माता लक्ष्मी आफै आउनुहुन्छ रे। र यो वृषभकाल भनेको माता लक्ष्मी हिँड्ने समय हो। त्यतिखेर सबैको घर घरमा बाहिर डुलिरहनु भएको हुन्छ। जसकामा रङ्गी चङ्गी राम्रो शुद्ध भाव मनले हजुरले चाहिँ पूजा गरिरहनु भएको छ, उहाँको घरमा अवश्य माता लक्ष्मीले प्रवेश गर्नुहुन्छ। यदि हजुरको भाव शुद्ध छ, मन शुद्ध छ भनेदेखि हजुरले यसरी दियोहरू बालेर, सामान्य दुईटा क्यान्डल बालेर पनि हजुरले माता लक्ष्मीलाई प्रवेश गराउनका लागि बाहिर जानुहुन्छ, उत्तर फर्किनुहुन्छ। उत्तर फर्केर अब हजुरले माता लक्ष्मीलाई बोलाउँदै पाइला बनाउँदै बनाउँदै पाइला बनाउँदै होइन, अब अबिरको केसरीको पाइला बनाउँदै ती पाइलाहरूमा लाभाहरूले चन्दन अक्षताहरूले पूजा गर्दै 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 जहाँ हामीले अघि स्थापना गरेका थियौँ त्यहाँसम्म अब हामी आइपुग्छौँ। अब आइपुगेर हामीले विशेष गरेर त्यहाँनिर हामीले अब लक्ष्मीजीको पूजा गर्दछौँ। अब लक्ष्मीजीको हजुरले प्रतिमा राख्नु भएको छ भने अत्यन्तै शुभ। विशेष गरेर लक्ष्मी माताको प्रतिमालाई स्नान गराउनु होला हैन। दही, दुध, घिउ, मह, चिनी हैन आदि इत्यादि जलहरूले यसरी स्नान गरिसके ओम महालक्ष्मी नमः, ओम महालक्ष्मी नमः जलम समर्पयामि, ओम महालक्ष्मी नमः दुग्धम समर्पयामि, ओम महालक्ष्मी नमः दधिम समर्पयामि, ओम महालक्ष्मी नमः घृतम समर्पयामि भन्दै यसरी हजुरले स्नान गराउन सक्नुहुन्छ। शुद्ध भाव चाहियो हैन। यसरी स्नान गराइसके पछि अब हजुरले भनेको विशेष गरेर लक्ष्मी मातालाई नुहाइदिइसके पछाडि अब हजुरले पुसपास बनाएर मजाले टिकाहरू लगाएर वस्त्रहरू लगाइदिएर माता लक्ष्मीको अनि चन्दन, अक्षता, फुल, चुरा, पोते, ऐया, काइयो, अब हजुरहरूले जे जे ल्याउनु भएको छ त्यो सम्पूर्ण अर्पण गरिदिने। अनि हजुरले विभिन्न यन्त्रहरू राख्नु भएको छ, पौडाहरू राख्नु भएको हुन्छ, कम्मल गट्टाका मालाहरू, कलशहरू राख्नु भएको हुन्छ, धातुहरू राख्नु भएको हुन्छ, पैसा लक्ष्मीहरू राख्नु भएको हुन्छ, सुन चाँदीहरू राख्नु भएको हुन्छ। त्यहाँनिर सबै सबै लक्ष्मीजीलाई सम्झेर हजुरले यसरी पूजा गर्नुभयो भनेदेखि अत्यन्तै अत्यन्तै शुभ हुन्छ। हजुरहरूलाई आजको जानकारी यति नै। यदि जानकारी हजुरहरूलाई राम्रो लाग्यो भनेदेखि भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर र सबै माझ पनि सेयर गरेर यो भिडियो पुर्याउनु होला भन्दै, त्यस्ता कुनै कुराहरू बुझ्नु भएन हजुरले भनेदेखि कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। त्यसको उत्तर मैले अवश्य कमेन्ट बक्समै हजुरहरूलाई म नजानेको कुरा, नबुझेको कुराहरू चाहिँ कमेन्ट बक्समै लेखेर पनि रिप्लाई दिनेछु भन्दै अब मलाई पनि बिदा दिनुहोस्। जय श्री महालक्ष्मी नमः।